आजदेखि चाहिँ मेरो इक्जामहरू खलास भयो गाइस। आजदेखि मेरो इक्जाम सबै सकियो। जुन सब्जेक्ट पैसा तिरी तिरी पढेको त्यही बिग्रिँदाखेरि चाहिँ अलिक मनमा कस्तो कस्तो डर हुँदो रहेछ कि। जुत्ताको हालत चाहिँ यस्तो भइसकेको 6 दिनमा। यो गोप्रो चाहिँ पहिल्यैदेखि थियो मसँग, यो बट्टातिरको के हो यो। सो गाइज हेर्न सक्नुहुन्छ मैले चाहिँ होइन 41 मार्क्सको हल गरिसकेँ क्वेसनहरू। ओके। यस फेरि पनि हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा। सो गाइज म चाहिँ आज एकदमै excited and very very happy पनि छु, किनकि आजदेखि चाहिँ मेरो इक्जामहरू खलास भयो गाइज। आजदेखि मेरो इक्जाम सबै सकियो। कुनै कुनै ब्याड न्युजहरू पनि छ, कुनै कुनै ह्याप्पी न्युजहरू पनि छ। किनकि ह्याप्पी न्युज चाहिँ आजबाट मेरो इक्जाम सक्यो, म चाहिँ अब गाउँ गएर भ्लगहरू कन्टिन्यू गर्छु। अनि ब्याड न्युज पनि छ गाइज, यत्रो वर्षसँगै पढेको साथीहरू आजबाट छुट्टियो, अब कस्तो कस्तो लाग्यो नि त मनमा। अनि सो आजबाट चाहिँ इक्जाम सकियो। इक्जाम चाहिँ लास्टै बिग्रियो यार, किनकि मेरो हेल्थमा प्रब्लम भएर मेरो इक्जामहरू बिग्रियो। केही छैन, अब एक दुईवटा लागि नै रिदिएर कटाउँछु भन्ने सोचिरहेको छु। अनि सो त्यही हो, अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ, किनकि खतरा भोक लागिरहेको छ कि होइन। अनि मैले लुगा पनि खोलेको छैन, आउने बित्तिकै भ्लग बनाएको, त्यहीँदेखि स्टार्ट हान्छु भनेको। अब त्यहाँ निस्किने बित्तिकै यत्तिकै के मान्छेहरू त यत्तिकै होइन जाम भयो, भिड एकदमै भिड भयो। त्यही भएर म चाहिँ यत्तिकै सुइका सुई आएर यहाँ रुमभित्र छिर्ने बित्तिकै भ्लग बनाएँ, लुगा पनि खोलेको छैन। अब चाहिँ लुगा सुगा खोलेर यसो खाना खान जानुपर्ने हुन्छ। अब 12:30 पनि हुन लागिसकेको छ। सो त्यही हो, अब चाहिँ म लुगा खोलेर खाना खान जानुपर्ने हुन्छ। अनि रुमको हालत त्यस्तै हो गाइस है। हुन त यहाँतिर पनि ग्यास सिलिन्डरहरू चुलोहरू छन्। सो यहाँ पकाउँदैन कि, पहिला चाहिँ पकाउने गर्थ्यो, अहिले पकाउँदैन। यो बट्टातिरको के हो यो अचार होला सायद यो होइन, खतरा खतरा अचारहरू बनाउँछ नि त यहाँतिर। त्यही गाइस, अब चाहिँ म लुगा खोलेर खाना खान जानुपर्ने हुन्छ। जुत्ताको हालत चाहिँ यस्तो भइसक्यो 6 दिनमा, 6 डेमा मेरो जुत्ताको हालत यस्तो भइसक्यो। त्यही हो, यहाँतिर चाहिँ मेरो लुगाहरू पनि छ, यहाँ चाहिँ बुक छ यति होइन। अब राम्ररी पढेर दिन सकेन, सो अब त्यही हो, लुगा खोलेपछि मात्रै भेट्छु है त। सो गाइज मैले चाहिँ लुगाहरू पनि फेरेर सकिसकेको छ। अब चाहिँ म यसो खुट्टा सुट्टा धोएर लागिहाल्छु कि खाना खान। त्यही हो, अब खाना खान जानुपर्ने हुन्छ, किनकि भोक लागिसक्यो खतरा है। पहिला चाहिँ खुट्टा धुन जान्छु, र खुट्टा धुन जाने ठाउँ पनि यतै हो, यहीँ हो। त्यही हो, यहीँ हो खुट्टा धुने ठाउँ चाहिँ यहाँनिर। अब यहाँनिर खुट्टा धुनुपर्ने हुन्छ ट्याक। यहाँतिर हल्का के के मिलाउनु पर्ने हुन्छ सामानहरू है। अब म गाउँ जानुपर्ने हुन्छ एक दुई दिनमा। ठुलोबाउ ठुलोमम्मीहरूले चाहिँ यतै बस्छ भन्दै हुनुहुन्छ होइन। अब के हुन्छ कस्तो हुन्छ त्यो अब हुँदै जान्छ, दिन बित्दै गएपछि थाहा हुन्छ। अब खाना खान जाउँ, पसलमा खाना खान जाउँ, अब के भन्नुहुन्छ हेरौँ। यहीँ बस भन्यो भने यहीँ बस्नु पर्ला, किनकि अब हल्का हेल्प त गर्नु पऱ्यो नि त, यत्रो दिन बसेर खाइयो है। सो मैले चाहिँ यहाँ होइन यो एउटा माइक किनेको थियो मैले, वायरलेसवाला माइक्रोफोन किनेको थियो, यसले कामै गरेन भने चाहिँ कस्तो डुप्लिकेट पऱ्यो भने चाहिँ हामी जस्तो सोझो साझोलाई ठगिहाल्छ नि। यहाँ गाइस सबै बिग्रिएको छ कि योहरू फ्यालिदिनु पर्ला जस्तो छ पोहोरतिर। दुईवटा जति इक्जाम चाहिँ मेरो खतरा बिग्रियो कि, इङ्ग्लिस र इकोनोमिक्स चाहिँ मेरो खतरा बिग्रिरहेको छ। जुन सब्जेक्ट पैसा तिरी तिरी पढेको त्यही बिग्रिँदाखेरि चाहिँ अलिक मनमा कस्तो कस्तो डर हुँदो रहेछ कि। आज क्वेसन चाहिँ यस्तो छ कि हेर्न सक्नुहुन्छ होइन, सजिलै आएको थियो आज त क्वेसन त, सबै प्रायः जस्तो सबै गरेको छु मैले होइन। सो गाइज हेर्न सक्नुहुन्छ मैले चाहिँ होइन 41 मार्क्सको हल गरिसकेँ क्वेसनहरू। अनि त्यही भएर अलिकति एक्साइटेड पनि छु, किनकि आजकोमा चाहिँ कन्फर्म पास हुन्छ, आजकोमा चाहिँ कन्फर्म पास हुन्छ। अब पछिलाई काम लाग्न सक्छ, त्यति गाह्रो त हुँदैन इक्जाम दिन। अब तपाईँहरू होइन, अब म त त्यो फर्स्ट टाइम जाँदाखेरि चाहिँ खतरा डर लागिरहेको थियो, त्यहाँभित्र छिर्नुभन्दा अगाडि चाहिँ खतरा डर लागिरहेको थियो मलाई नि। अब त्यस्तो केही हुँदैन रहेछ भित्र छिरेपछि चाहिँ, अब अलिकति टाइट चाहिँ हुन्छ है, सिसी क्यामेराहरू हुँदो रहेछ।
अनि दिनदिनै रुमहरू चेन्ज हुँदो रहेछ, अनि त्यही भएर अलिकति प्रब्लम पनि त्यहाँ हुन्छ। त्यही हो, त्यति डराउनु पर्दैन, इक्जाम दिन डराउनु पर्दैन रहेछ। रुममा चाहिँ पुरै प्याक छ म सुत्ने रुममा चाहिँ। त्यहाँ रक्सी पनि छ, को को खानुहुन्छ आउनु होला होइन। अनि यहाँनिर निगार पनि छ, बाइकको हेलमेट पनि छ। बाइकको हेलमेट चाहिँ ठुलो बुवाको। अनि यो रक्सीहरू चाहिँ बेच्नको लागि राख्नु भएको छ कि अब आफू खाँदिनँ होइन, त्यही पनि गन्ध आउँदछ कहिलेकाहीँ, छाप बमिट आउन खोज्छ। अब योहरू सबै मिलाएर राख्नुपर्ने हुन्छ, क्वेसन पनि यहीँभित्र हालेर राख्नुपर्ने हुन्छ है। एसईको सर्टिफिकेट पनि लिएर आएको थिएँ है, लेभिलेसन गर्नु लिएर आएको खास गरी। हेर्न सक्नुहुन्छ होइन, मेरो एसईको certificate, character certificate, Shri Narayani secondary school, Bagmati 7, Gimli, Lalitpur. त्यही हो गाइज, क्यारेक्टर सर्टिफिकेट जसो तसो यो चाहिँ पाइयो। अब प्लस टूको चाहिँ कसरी लिने होला भनेर सोचिरहेको छ क्या, इक्जाम पनि बिग्रिरहेको छ है, लिन्छु जसरी नि। हेर्न सक्नुहुन्छ प्रमाणपत्र भनेर राखेको छ, सर्टिफिकेट। अनि हेर्न सक्नुहुन्छ मेरो ग्रेड तपाईँहरूले होइन, त्यति धेरै ग्रेड त ल्याउन सकेन मैले, त्यही हो। यहाँतिर हल्का वार्निङहरू पनि दिनुभएको रहेछ, ग्रेड डिस्क्रिप्सन। मैले नि त्यति धेरै हेरेको छैन। मसँग 4K वाला गोप्रो पनि छ। सो यसको चाहिँ ब्याट्री बिग्रेर ब्याट्री फालेको छु, अनि त्यही भएर मैले चाहिँ यसको ब्याट्री पनि हाल्नुपर्ने हुन्छ। यो गोप्रो चाहिँ पहिल्यैदेखि थियो मसँग, यहाँबाट चाहिँ केही भिडियोहरू बनाउन पाएको छैन। अब ब्याट्री हाल्ने सोचमा छु, कति पर्छ होला, 300-400 पर्छ होला यसको ब्याट्रीलाई। सो गाइज, मैले चाहिँ मेरो सबै डकुमेन्टहरू यो ब्यागमा राखेको छु। मैले चाहिँ यो माइक फिट गर्नेवाला छु। अब काम त गरेको थिइनँ हिजोसम्म होइन, बिहानसम्मै काम गरेको थिइनँ होइन, अनि त्यही भएर अब चाहिँ चेकिङ गर्नु पऱ्यो क्या। यसो यसलाई कहाँ राखेको त, वान ह्यान्डले त कस्तो अनि चाहेको नहुन सकिन्छ। बाहिरको दुनियाँ चाहिँ म बस्ने घर चाहिँ यही हो। अनि कारहरू पनि छन्, यति कार चाहिँ किन्न सकिन्छ होला, तपाईँहरूले सपोर्ट गर्नुभयो भने। त्यही गाइज, सो त्यही हो साथीहरू, यहाँको ब्याकग्राउन्ड साउन्ड चाहिँ नराम्रो आएको कारणले मैले यहाँतिर भिडियो बनाउन सक्दिनँ। सो त्यही हो, अब खाना खाने ठाउँमा पुगेपछि मात्रै भेट्छु है त।
एकछिनपछि चाहिँ म होटलमा नि पुगियो। होटलमा छिर्ने बित्तिकै ठुलो मम्मीले खाना पस्केर दिनुभयो। आफूलाई नै फेरि भोक लागिरहेको थियो, त्यही भएर घ्वाम्की घ्वाम हान्न थालेँ। सो अहिले चाहिँ म भोइस ओभर गर्दैछु, किनकि मलाई पब्लिकमा बोल्नलाई अलि लाज लाग्छ नि त। त्यही पनि यहाँ खाने मान्छेहरू टन्नै हुनुहुन्थ्यो, त्यही भएर मलाई अलि लाज लागिरहेको थियो, त्यही भएर मैले चाहिँ त्यहाँभित्र बोल्न सकिनँ। खाएर सकेपछि चाहिँ एकछिन आराम गर्न थालेँ। अनि यता फेरि ठुलो मम्मीले विभिन्न प्रकारको आइटमहरू बनाउँदै हुनुहुन्थ्यो। अनि म पनि एकछिन हेर्दै बसेँ, भिडियो गर्दै हेर्दै बसेँ। एकछिनपछि चाहिँ चिया खाने मान्छे आउनुभयो। अनि म चाहिँ भट्टाभट चिया पकाउनतिर लागेँ। चिया पकाएर दिएर बाहिर गएर हेरेको पुरै अँध्यारो भइरहेको थियो। आज चाहिँ पानी पर्ला जस्तो छ भन्दै भित्र गएको, खाना पनि पाकिसकेको रहेछ रातिको। दिउँसो 12 बजी टाइमतिर खाएको, लास्टै भोक लागिरहेको थियो। अनि लगेर घ्वाम्की घ्वाम खान थालेँ। अनि एकछिनपछि खाएर सकेपछि चाहिँ रुमतिर लाग्दिएँ।
सो गाइज, म चाहिँ ठ्याक्कै रुममा आइपुग्यो। पानी खतरा परेको कारणले मैले भिडियो खिच्न पाएन, सो त्यसको लागि चाहिँ सो सरी। अब चाहिँ मेरो लुगाहरू पनि भिजाएको छ है, कपाल पनि हल्का भिजाएको छ। अनि यो लुगा चेन्ज गरेर खुट्टा सुट्टा धोएर अब म एकछिन भिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ आज आउँदैन, यो भिडियो चाहिँ भोलि 5 PM मात्रै आउँछ, अपलोड हुन्छ। सो त्यही हो, एडिट गर्नुपर्छ नि त, एडिट गर्न टाइम लाग्छ, त्यही भएर यो भिडियो आज आउँदैन। यति भन्दै यो भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गरिदिन्छु। टाटा, बाई बाई एन्ड Jay Nepal, love you guys.
Yeah.